मोबाइल उतै गयो यार।
यहाँ उपस्थित सबैमा नमस्कार छ। यहाँलाई यो बिल्डिङ कतिको मन पर्यो? मन पर्यो? मैले किन सोधेको भने यदि यहाँहरूलाई यो बिल्डिङ मन पर्यो भने मैले पनि एउटा सानसानो घर बनाउँदैछु कि त्यो घर बनाउने व्यक्ति पनि यो बिल्डिङ बनाउने व्यक्ति नै हो। त्यसैले यो मन पर्यो भने कता कता मेरो घर पनि मन पर्यो कि भन्ने चाहिँ म आशामा छु। त्यसैले पनि मैले यो सोधेको हो। यहाँ म पहिलाचोटि आएँ, तर उहाँहरूको चाहिँ अन्य अरू ब्रान्चहरू, ब्याङ्क्वेट हलहरू, अन्य अरू ठाउँहरू थियो, त्यहाँ चाहिँ म पहिला गएको थिएँ। तर यो स्मार्ट कम्पनी, होटल स्मार्ट चाहिँ अब यो पहिलो हो जहाँ चाहिँ अब होटल भन्ने बित्तिकै यहाँ रुम्सहरू पनि छ। रुम्स भएपछि यहाँ अब क्याफेहरू हुन्छ, बारहरू हुन्छ, रेस्टुरेन्ट्सहरू हुन्छ। अहिले हामीहरू जहाँ छौँ त्यो चाहिँ अब यहाँको यो होटलको चाहिँ इभेन्ट गर्ने ठाउँहरू हो। त्यस कारण यो चाहिँ अझ उहाँहरूको चाहिँ एम्बिसियस प्रोजेक्ट हो। उहाँहरूले चाहिँ एउटा लामो अनुभव चाहिँ उहाँहरूलाई छ विभिन्न किसिमको ब्याङ्क्वेटको, रेस्टुरेन्ट्सको। तर यो परिणाममा यो पैमानामा चाहिँ उहाँहरूले चाहिँ पक्रिनुभयो, जहाँ चाहिँ होटल पनि छ, अन्य कार्यहरू पनि हुन्छ, यहाँ स्विमिङ पुल पनि राम्रो छ। त्यस कारण उहाँहरूको यो नयाँ भेन्चरको लागि मेरो हार्दिक मङ्गल र शुभकामना छ। यहाँ स्टेज हेर्दा हेर्दा करिब करिब मेरो क्षेत्रको धेरै व्यक्तिहरू यहीँ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। कुनै किसिमको अवार्डहरू दिनु पऱ्यो भने यहीँ आए पनि हुन्छ कि जस्तो पनि छ एक हिसाबले, सबैजना यहीँ हुनुहुन्छ जसो। त्यस कारण यो होटलको लागि यो शुभ साइत पनि हो। सबै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैको चाहिँ आशीर्वाद रहनेछ र भविष्यमा पनि मलाई पूर्ण विश्वास छ उहाँहरूको चाहिँ कुनै न कुनै किसिमले एउटा साइनो एउटा नाता चाहिँ यो होटलसँग रहिरहनेछ, जुन चाहिँ राम्रै हो। त्यस कारण सम्पूर्ण म्यानेजमेन्ट टिमलाई यो म्यानेजमेन्ट गरिदिएकोमा र हामीहरूलाई यसरी निम्तो गरिदिएकोमा धेरै धेरै धन्यवाद छ। अल the best, शुभकामना सबैलाई।
अफ नेपालको सबैभन्दा धेरै ट्यालेन्टलाई विनर बनाउने सफल आदरणीय कोच प्रमोद सर, प्रमोद दाई उपस्थित छन्। त्यसै गरी टोकन अफ लभ प्रदान गर्दै हुनुहुन्छ चेयरपर्सनले र ग्रहण गरिदिनको लागि the voice of नेपालकी कोच राम्री गायिका मेलिना राई।
ग्रान्ड ओपनिङ यति बेला महानायक राजेश हमालले यस स्मार्ट होटलको ग्रान्ड ओपनिङ गरिसक्नु भएको छ। अब यो होटल हामी हेर्दैछौँ कस्तो कस्तो छ, हामी हेर्छौँ यसको।
सबैभन्दा पहिला टोकन अफ लभ प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु हाम्रो प्रकाश सुवेदी दाईलाई टोकन अफ लभ प्रदान गर्नुको लागि यस कम्पनीका चेयरपर्सन सुरेश कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
होटलको टप फ्लोरमा छौँ जहाँ स्विमिङ पुल देख्न सक्छौँ।
स्टिम तपाईँहरूलाई शरीरको स्वास्थ्यको लागि चाहिन्छ।
यो अलि नथेन है।
तपाईँहरूले अहिले एकैछिन पछाडि घुमेपछि थाहा पाउनुहुन्छ। त्यहाँको अन्य कुराहरू ओपनिङको लागि चाहिँ हामीसँग अन्य गेस्टहरू पनि हुनुहुन्छ। म स्टेजमा बोलाउन चाहन्छु चर्चित गायिका, the voice of नेपालकी कोच मेलिना राई। अत्यन्त सुन्दर भएर सजिएर आउनु भएको छ। उहाँको लागि जोरदार ताली दिउँ हामी अनि धेरैभन्दा धेरै स्वागत छ। बाटो त म छोडिहाल्छु नि दाइ, यताबाट प्लिज। सानो स्टेज छ, अलिकति मिलाएर मजाले कभरेज पनि लिइदिनु होला मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई अनुरोध। अलि लामो औपचारिक प्रोग्राम नभएको हुनाले चाहिँ ठुलो स्टेज हामीले लिएनौँ। म मञ्चमा बोलाउन चाहन्छु हामी
जोरदार ताली, स्वागत गरौँ।
महानायक राजेश हमाल।
दाइ यताबाट ल्याउनु, यताबाट दाइ,
राजेश दाईसँग चाहिँ हामीले सरी भन्नुपर्छ, किनकि दाईलाई यसलाई स्टेजै मान्नुहुन्न दाईले। यो त अत्यन्त सानो चिज हो। दाईले खास यो यसो दाईको यो एउटा कुर्किला हो दाई। एनिवेज, जोरदार तालीले स्वागत गरौँ हाम्रो सम्पूर्ण गेस्टहरूलाई, जसले हामीलाई समय दिनुभयो र यो ओपनिङ सेरेमनीलाई ग्रान्ड बनाउनको लागि आइदिनु भयो। अब म छोटो मिठो स्वागत मन्तव्य राखिदिनुको लागि यस होटलका चेयरपर्सन प्रमोद दाई, धेरैभन्दा धेरै स्वागत छ। व्यस्तताको बावजुद पनि आइदिनु भयो।
दाइ दाइ यताबाट यता।
यताबाट दाई। त्यस्तै गरी म स्टेजमा बोलाउन चाहन्छु नेपाली चलचित्र क्षेत्रका आदरणीय अग्रज व्यक्तित्व, वरिष्ठ रङ्गकर्मी, र म त उहाँलाई नेपाली चलचित्र क्षेत्रको वार्डेन पनि भन्छु, किनकि उहाँलाई देखे पछाडि धेरै व्यक्तिहरू अनुशासित हुनुहुन्छ र हरेक कुराहरू उहाँको। त्यस्तै गरी म स्टेजमा स्वागत गर्न चाहन्छु नेपाली हास्यव्यङ्ग्य जगतका आदरणीय वरिष्ठ हास्यव्यङ्ग्य कलाकार, मोहको नाम राखिदिने व्यक्तित्व। मैले उहाँलाई जिस्किएर आदरका साथ कहिलेकाहीँ उपद्रो शिरोमणि पनि भन्छु। Hello hello hello. Good evening. यत्रतत्र छरिएर रहनुभएका महानुभावहरू, अब केही मिनटमा नै हामी यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नेछौँ। छोटो मिठो कार्यक्रम छ। हाम्रा अतिथिहरू आइसक्नु भएको छ। अब केही मिनटमा होटलका चेयरपर्सन सुरेश कार्की सरको लागि। हामीसँग लामो कार्यक्रम छैन। हामी अब बाहिरपट्टि गएर यो बिल्डिङलाई चाहिँ औपचारिक रूपमा चाहिँ राजेश दाईको हातबाट रिबन काटेर सुरुवात गर्नेछौँ। तर त्योभन्दा अगाडि राजेश दाईबाट दुई चार शब्द सुन्नुपर्छ। बाहिरपट्टि पनि घुमाउनु सक्नुहुन्छ एकैछिन, भित्र नगर्नु होला। अब 2 मिनटमै हामी यो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। Thank you. स्टाइलमा। त्यस्तै गरी म स्टेजमा बोलाउन चाहन्छु the voice of नेपालका डिरेक्टर, यो कार्यक्रमलाई यस्तो बनाउनु उहाँको ठुलो हात छ, लक्ष्मण पौडेल सर। फेरि जोरदार ताली लक्ष्मण सरको लागि। र अब म फाइनली स्टेजमा बोलाउन चाहन्छु नेपाली चलचित्र क्षेत्रका महानायक सुरेश कार्की सरको लागि।
नमस्ते सम्पूर्णमा। सपना, स्वाद, सेवा र सौन्दर्यको सङ्गम हो होटल स्मार्ट। मेरो एउटा सपना थियो।
तालीले स्वागत गर्छु मिठो मन्तव्यको लागि महानायक राजेश हमाल।
उद्घाटन कार्यक्रममा देखिरहेको छ।
आउँदैन, त्यहाँ कोही आउँदैन।